फर्किन ढिला हुन्छ।
चुप लाग भात मार। तँ चाहिँ दिनभरि लखर लखर हिँड्ने, काम नगरिकन घुम्ने, अनि पसलमा को बस्छ? तेरो बाउ?
हो, मेरो बाउ। विदेशबाट आएको मान्छे पसलमा बस्छ त बा?
कहाँ बस्छ त तिमी? विदेशबाट आएको मान्छे भन्दैमा पसलमा नबसिकन के प्रधानमन्त्रीको कुर्सीमा बस्छ? यो नेपालीहरू के भएको होला? नेपालमा चाहिँ सिन्को भाँच्दैन, अर्काको देशमा चाहिँ जे काम पनि गर्छ बा।
हामी मात्र होइन बा, हाम्रो नेताहरू पनि त्यस्तै छ। विदेश जान्छ, त्यहाँको विकास हेर्छ, नेपाल आएर यस्तै विकास गर्छु भनेर आउँछ। प्लेन चढेर काठमाडौँको एयरपोर्ट देख्ने बित्तिकै सब पोलेर खाइदिन्छ। म पनि त्यही नेताको देशको जनता हो बा।
प्लेन चढेर आउँदैमा कसरी बिर्सिन्छ? भात मार।
त्यो एयर होस्टेस देखेर हो कि बा? तिमी कहिले प्लेनमा बसेको छैन बा, तिमीलाई के थाहा? त्यो एयर होस्टेसहरू कस्तो राम्रो हुन्छन् भने। त्यो एयर होस्टेसलाई देखेर घरको बुढी सम्झ्यो भने प्लेनमै बसिरहँ जस्तो लाग्छ मलाई त। भर्खर प्लेनबाट आउँदा प्रियङ्का चोपडा जस्तो एयर होस्टेसको अनुहार देखेर आउँछ, कहाँ प्रियङ्का चोपडा, स्वास्नीको थुतुनो, वीरबहादुरको चोपडा।
चुप लाग भात मार। अब काम गर्नु पर्दैन।
पर्छ बा, अब पैसा टन्न कमायो है, अब नाम कमाउनु पर्छ बा। मैले यो गीत गाएको छ नि बा, अब मोडल बन्ने, म्युजिक भिडियो डाइरेक्टर भेट्न जान लागेको। आजकल विदेशबाट फर्केर धेरै मान्छेको काम नै यही हो बा, पैसा खर्च गर्ने, म्युजिक भिडियो खेल्ने, चट्ट साइडमा एउटा तरुनी राख्ने, अरूलाई त दहीमा चिनी, हामीलाई भने एक किस्नी नदिने काबा हुने।
पिने वना ध्यबा वना छेँ दय्के धाइ ला धकाः च्वना ला भिडियो दय्के वं। गज्याःम्ह ज्याकुवारा का।
अहो कविज्यू, नमस्कार। तपाईँ त्यो कवि काका कुलकाइला होइन?
मैले त चिनिनँ नि महोदय।
हा, बेमान, म सुकुनारा, त्यो पसले पेखाको चोरा, सुकुनारा।
ए, चिने, चिने महोदय, चिने।
ल, अघि किन नचिनेको त?
पहिला तपाईँ यहाँ आउँदा तपाईँको कपाल कमल ओलीको जस्तो थियो, अहिले केपी ओलीको जस्तो भएछ नि त, त्यसैले नचिनेको।
विदेशमा काम दिएर के गर्ने, खुइल्यो नि। अनि तपाईँ के गर्दै हुनुहुन्छ नि?
फुर्सदमै छु महोदय। महोदय, दुई लाइन कविता सुनौ न है।
मैले त्यो म्युजिक भिडियो डाइरेक्टरलाई टाइम दिएको छ, त्यसलाई भेट्न जान लागेको। म म्युजिक भिडियो खेल्दैछु नि, मोडल। मोडल भनेको थाहा छ?
आ, सुकुनारा भाइ, बरु यसो गरौँ, म एक लाइन कविता सुनाउँछु तपाईँलाई। मेरो कविताको शीर्षक छ थाकेको आकाश।
आ, बेमान, आकाश पनि कहीँ थाक्छ? खेलाडी हो आकाश। बरु म तपाईँलाई एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ बिजुलीको पोल। पोल पोल बिजुलीको पोल, छ्याप्प बत्ती जान्छ जब हुन्छ गोल, भुसुकप आउँदा अँध्यारो छ टोल, बत्ती नभएको सहरमा जताततै पोल। विद्युत प्राधिकरणको नाम चेन्ज गरेर पोल प्राधिकरण गर्नु, विद्युत प्राधिकरणको नाम चेन्ज गरेर पोल प्राधिकरण गर्नु, जल शक्तिमा जोड नदिनु, आकाशको पानीमा भर पर्नु। जर्याले जब भट्टीमा खाएर आउँछ झोल, समात्दै समात्दै हिँड्नलाई काम लाग्छ त्यो पोल। बिल हरेक महिना आउने, बत्ती चाहिँ कहिलेकाहीँ आउने, लोड सेडिङको महिमा जनताले कहिलेसम्म गाउने? यता पोल उता पोल, न लुगा सुकाउन काम लाग्ने, घर बनाउन पनि गाह्रो, कसैको प्रिय बन्न नसकेको पोल बहादुर, कुकुरको मात्रै प्यारो।
बेमान महोदय, यस्तो पनि काहीँ कविता हुन्छ? यो त कविताको नाममा कलंक हो। खै छोड्नुहोस्, म जान्छु।
बेमान, तिमीले मात्र कति कविता सुनाउने? आज म सुनाउने, तिमी सुन्ने। ल सुन, मेरो अर्को कविताको शीर्षक छ बिजुलीको पोल 2।
बिजुलीको पोल 2? के हो यो 2 भनेको?
धुम 1 धुम 2 भने जस्तै कविता पनि 1 2 नि।
कस्तो हावादारी महोदय रहेछ। यस्तो हावादारी कुरा सुनेर बस्ने फुर्सद छैन मलाई। खै छोड, म जान्छु।
बेमान, अहिले एक फाइट दिएर म यहीँ झालिदिन्छु। मैले विदेशबाट बालाई फोन गर्दा, "बा, सब ठिक छ?" भनेर सोधेको, "ठिक त छ, त्यो कविले कविता सुनाएर ज्वरो निकाल्थ्यो" भन्थ्यो। तिमीले बालाई कविता सुनाएर ज्वरो निकाल्यो, मैले तिमीलाई कविता सुनाएर टाइफाइडै निकालिदिन्छु। मेरो अर्को कविताको शीर्षक छ सडक र ढलको लभ स्टोरी। सडक लोग्ने हो, ढल स्वास्नी हो, सडक लोग्ने हो, ढल स्वास्नी हो, अरबौं खर्च गरेको चिप्लो च्याप्लो ह्यान्डसम सडकमा जब आउँछ ढल, एक हप्तामै दायाँ बायाँ 50 तिर प्वाल।
सडक बनाउँदै आउँछ, ढल भत्किँदै जान्छ। ढल पहिले आउनु पर्नेमा सडक पहिले आयो। आज बनाउने भोलि भत्काउने बहानामा करोडौं खायो। म कमाउँछु बुढी उराउँछे, म कमाउँछु बुढी उराउँछे, यो हिसाबले म सडक उपरी ढल। मेरो हालत बिगार्दा एकचोटि हुनुपर्छ नि छलफल।
खै छोड्नुहोस्, म जान्छु।
बेमान कहाँ भागेको? मेरो अर्को कविताको शीर्षक छ आकाशको चरा एनएसी बिचरा।
हेत्तिरका महोदय, यो के गरे? यो खै छोड्नुहोस्, के गरे यो? महोदय, ऊ तपाईँको बा।
बा खै। बेमान, अरूलाई कविता सुनाएर रुवाउँछ। आकाशको चरा एनएसी बिचरा पछि सुनाउँछु म तिमीलाई। बेमान।
3:45 बजेसम्म फुटबल हेर्नु परेर पनि मार्यो। खाजा खाजा पनि मिल्यो।
हजुर, पानी ल्याएर राखेको छु, म पनि खाजा खान जान्छु।
गैँडा आएको छैन? गैँडा छैन।
अह,
हामी अफिस आएन भने चाहिँ मार्ने, ऊ चाहिँ रात रातभर फुटबल हेरेर नआउने।
के गरेर खाएको सर? सुती सुती खाजा खानुस्, भित्र गएर सुत्नुहोस् न 5 बजीसम्म।
छाड्दो, आँखा चिम्लेर खाँदाखेरि कहिले कानमा परेको सुनेको छौ तिमीले? के गर्नु, आफू त सुत्नुपर्ने मान्छे। तिमी फुटबल हेर्दैनौ?
हेर्दिनँ सर, आफ्नो टिम आउट भइगयो, के हेर्नु?
ए, कुन टिम नि तिम्रो?
घाना।
घाना? घाना बेस्ट टिम।
त्यो टिमको खेलाडी देख्यो कि आफ्नै ससुराली खलक जस्तो लाग्छ।
ए हो र, बुढी पनि त्यस्तै हो।
ल सर, स्वास्नी त झन् बाला टोली जस्ती छ। ए तेरी सर, के जिस्कियाको, म जान्छु।
चना नि के खाने, माटो खा जस्तै छ, स्वादै छैन। चनाको प्लेट त त्यहाँ पर रहेछ, अघिदेखि माटै खाइरहेको छु त मैले जिन्दगीमा। अनि कसले राख्यो प्लेट त्यहाँ?
मैले आँखा बन्द गरेर सुत्ने मात्र हो, खाने होइन। अफिस सुत्नको लागि होइन। धन्न मैले चनाको ठाउँमा माटो राख्थेँ, माटोको ठाउँमा ऊ राख्थेँ। अब के भन्ने?
के भन्यो तपाईँले जिन्दगीमा? ऊ भने के यस्तो नि गर्नुहुन्छ? माटो खाने नि जिन्दगीमा?
अब काम गर्नुहुन्छ घाँस खाने, अनि माटो नखाने के चिकन तन्दुरी खाने हो? तपाईँको सुत्ने ठाउँ हो यो? अफिस बाहिर आएर होटेलबाट खाजा मगाएर मजाले सुतेर खाने? तपाईँले तलब यसकै लागि पाएको हो?
तलब खोइ, सब उधारो होइन जिन्दगीमा। मुखभरि माटै माटो भयो यहाँ।
थुक्नुहोस् न त।
निलिसकी के थुक्नु?
मान्छे हेर्दा डाइरेक्टर जस्तो छैन। तिमी को?
म डाइरेक्टरको पिए।
पिए पो? ल मलाई नमस्कार गर, नमस्कार गर। पैसा खर्च गर्न आएको म।
ओहो, नमस्कार हजुर।
नमस्कार नमस्कार। तिम्रो डाइरेक्टर खै? ऊ
शङ्कर हो मेरो नाम।
ए शङ्कर त राजेश हमालको नाम हो।
त्यही मेरै नाम बेचेर त खाइरहेको छु। तपाईँ म्युजिक भिडियो बनाउन आउनुभएको?
अँ, बनाउने।
तपाईँसँग गाँठ कति छ?
गाँठ कति छ? तिम्रो भाउ कति?
5 लाख, 10 लाख, 15 लाख जति पनि लाग्न सक्छ।
15 लाख।
हेलो, हजुर सर, बम्बईबाट हिरोइनको फोन आइरहेको।
पछि फोन गर्छु भन्दैन।
हेलो, बादमा के जे?
बम्बईबाट हिरोइनको फोन?
बम्बईबाट, हलिउडबाट त आउँछ फोन।
ल ल, 3 लाख रुपियाँ दियो, तर गीत चाहिँ मेरो हुनुपर्छ नि।
गीत ल्याउनु भएको छ?
गायकै म यही गाएर सुनाइदिन्छु। COW काउ, घरमा छ बाउ, गर्लफ्रेन्डले पनि बाहिर लिन आऊ। COW cow. साइकलमा गए म दुखाउँदै पाऊ, गर्लफ्रेन्डले भनी चढ्दिन जाऊ। तिम्रो बाउ पर्छ काठमाडौँको साउ, पेट्रोलको सधैँ बढिरहन्छ भाउ। चढ्नु भए नानी साइकलमा आऊ, नचढ्नु भए माया अर्कोसँग जाऊ। माया जाऊ, माया जाऊ, यत्रो जाऊ।
यो गीत हो?
होइन, गायत्री मन्त्र हो। म आफैले लेखेको गीत यो। 3 लाख रुपियाँ खर्च गरेपछि मैले जे लेखेको छ त्यो तिमीले खिच्नुपर्छ।
खिचिने भने के गर्नुहुन्छ?
के गर्ने रे? 5 लाख अरूलाई दिन्छ, अरूले खिच्छ। तिमी जस्तो डाइरेक्टर त कति छ कति छ काठमाडौँमा।
नरिसाउनु न, कस्तो जिस्केको पो त। अनि मोडल चाहिँ को राख्नुहुन्छ नि यसमा?
सलमान खान।
सलमान खान?
का किन छक्क परेको?
गीत सुन्दा हनुमान खानलाई खेलाउने जस्तो छ, सलमान खान रे।
किन म सलमान खान जस्तो छैन?
तपाईँ आफै मोडल खेल्ने?
का गीत गाउने को म, पैसा खर्च गर्ने को म, अनि म मोडल नबने हर्केको बा बन्छ त? बरु केटी चाहिँ तिमी खोज, जो पायो त्यो केटी होइन नि। नेपाली फिल्मको एउटा राम्रो हिरोइन खोज। हिरोइनसँग खेलेको भनेर टोलमा ताक लाउनु पर्छ नि।
तपाईँको लागि को हिरोनी खोजौँ त? करिश्मा हुन्छ?
मेरो बाको गीत होइन, गीत मेरो हो।
उसो भए हिरोनी चाहिँ तपाईँ आफै खोज्नु।
पैसा खर्च गर्ने म, हिरोइन खोज्ने म, गीत गाउने म, तिमी चाहिँ के फुटबल खेलेर बस्ने? त्यस्तो डाइरेक्टर काम छैन भयो। गएँ म त।
तपाईँ पनि आवेशमा आइरहनुहुन्छ कि फेरि एकछिन चुप लाग्नुहोस् न। हेर्नुहोस्, यो हिरोनी सिरोनीको चक्करमा नलाग्नुहोस्। पैसा पनि बढी लिन्छन्, न ड्रेस ल्याउँछन्, न टाइममा आउँछन्। बरु म एउटा राम्रो मोडल खोज्छु, त्यसैबाट काम चलाउँ।
का हुन्छ?
तपाईँको यो गीत चेन्ज गर्न मिल्दैन?
अह, मिल्दैन। चेन्ज गर्ने भए एउटा कुरा चेन्ज गर्न मिल्छ।
के?
डाइरेक्टर। COW cow, घरमा छ बाउ, गर्लफ्रेन्डले भनी बाहिर लिन आऊ। COW cow.
कस्ता कस्ता मान्छे आउँछन् यार डाइरेक्सन गराउन पनि।
हामीलाई के मतलब सर, हामीलाई गाँठ आए भइहाल्यो नि।